पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल र बाबुराम भट्टराई वा झलनाथ खनाल नै किन नहुन्, कुनै न कुनै प्रकरणमा जोडिएकै छन्। यी नाममा अलिक धेरै समय खेलो फड्को गरेका देउबा, ओली र प्रचण्डमाथिका आरोप बग्रेल्ती देखिन्छन् भने माधव नेपालले भ्रष्टाचार आरोपमा मुद्दा खेपिरहेका छन्। माधव विरुद्ध पतञ्जलि जग्गा प्रकरणको मुद्दा चलिरहेको छ भने यसरी नै जग्गाको हदबन्दीको मान स्थापना गर्न गिरिबन्धु टी स्टेटमाथि कानुन नै निर्माण गरेका ओली पनि अछुतो रहन सकेनन्। यता प्रचण्डमाथि पनि लडाकु शिविर प्रकरणदेखि अनेक प्रकरणमा जोड्ने गरिन्छ। साथै झलनाथ खनालमाथि आफ्नै नामको प्रतिष्ठान र सर्पपालन गर्ने कुरा विवादको चुलीमा रहिरहने गरेको देखिन्छ। किन कार्यकारी भूमिकामा रहेका यसरी बदनामी बन्न पुगे? किन कार्यकारी भूमिकामा पुगेकाहरूसँग विवादास्पद व्यापारी दीपक भट्टले नजिकको सम्बन्ध स्थापना गर्न सफल भए? यो खोजीको विषय बन्न पुगेको देखिन्छ। तर भट्ट यी पुराना नेतामाथि मात्रै नभई 26 दिनमै गृहमन्त्रीबाट राजीनामा दिन पुगेका सुधन गुरुङका पनि साझेदार देखिए। यसले नेपालको राज्य सत्तामा यस्ता खाले व्यापारीले कब्जा नै जमाएको देखिन्छ। भट्ट पक्राउ परेपछि चर्चित र कहलिएका व्यापारी घरानाका सम्मानित व्यक्तिहरू पनि विवादमा तानिन थालेका छन्, जसमा छन् शेखर गोल्छा। नेपालको व्यापारी घरानामा गोल्छा ग्रुप इमान्दार भनेर चिनिने गर्थ्यो। तर भट्टसँग नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष समेत बनिसकेका शेखर गोल्छाको शङ्कास्पद कारोबार देखिएपछि प्रश्नहरू उठेका छन्। तर यसको छानबिन र निष्कर्ष भने आउन बाँकी नै छ। सत्ता सम्भावितमाथि व्यापारिक लगानी। गएको निर्वाचनमा पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई करेन्ट चाउचाउका मालिक कमल किशोर मालपानीले आफ्नो महँगो सवारी उपलब्ध गराए। प्रधानमन्त्री बालेन्द्रले एक चुनावी सभालाई सम्बोधनको क्रममा देशका उद्योग धन्दा चल्नुपर्ने भन्दै काङ्ग्रेसको वाइवाई भन्दै विनोद चौधरीमाथि आक्रोश पोखे, अर्थात् क्रोध पोखिदिए। त्यसपछि मालपानीको करेन्टमाथि पनि अनेक चर्चा चले। विरोध धेरै नै हुन थालेपछि शाहले सवारी नै फिर्ता गर्ने स्थिति बन्यो। यसरी नै व्यापारीहरूले सत्तामा माथिल्लो तहमा पुग्ने सम्भावना बोकेकाहरूमाथिको लगानीलाई सकेसम्म साझेदारीमा नै ल्याउने प्रयास गरेको देखिन्छ। नभए उनीहरूको अवैध आर्जनलाई वैध बनाइदिने गरी आफ्नो वा नातेदारको नाममा लगानी गरिदिने गर्ने समेत पछि नपर्ने स्थिति देखिन्छ। यसले राजनीतिक नेतृत्वसँग विवादास्पद साझेदारी र सम्पत्ति आर्जनको सहज बाटोका कारण पनि राज्य संरचनाहरूमाथि अनेक छेडखानी चलिरहेका छन्। दीपक भट्टको पक्राउपछि हल्लियो राज्य संयन्त्र। विवादास्पद व्यापारी दीपक भट्ट पक्राउ परेपछि गृहमन्त्री सुधन गुरुङले पद नै गुमाउन पुगे। भट्टसँगको कनेक्सन चर्चितदेखि विभिन्न व्यापारी घरानासँग जोडिन पुगेको छ भने पत्रकारिता गर्ने केही व्यक्तिहरू पनि जोडिएको भन्दै चर्चा चलिरहेको छ। विभिन्न नाममा पत्रकारमाथि यस्तो आरोप लाग्दै गर्दा सरकारले छानबिन अनुसन्धान कसरी गर्छ भन्ने विषय पनि चासोमा देखिन्छ। तर बालेन्द्र शाह नेतृत्वको सरकार आएपछि यस्ता विषयहरू धमाधम सार्वजनिक हुन भने थालेका छन्। कारणमा देखिएका छन् उनै व्यापारी भट्ट। यसअघि सबैसँग चाँजो पाँजो मिलाउने गरेका भट्ट पक्राउको आधार भने पूर्व अर्थमन्त्री रामेश्वर खनालले निर्माण गरिदिएको चर्चा हुने गरेको छ। उनले अनुसन्धानका सबै आधारहरूमा धेरै अघि बढाएका विषयलाई बालेन्द्रले पनि निसन्देह अघि बढ्न दिएपछि यस्ता विषयहरू धमाधम सार्वजनिक हुन थालेका छन्। यस्ता शक्तिशाली भनिएकाहरू पक्राउ पर्दा सूचना चुहाट गर्नका निम्ति उनीहरूकै संयन्त्र भने सक्रिय देखिन्छ। यसैको पछिल्लो कडीको रूपमा एनसेलको प्रतिवेदन बन्न पुगेको छ। विभिन्न समयमा भएका छानबिनका प्रतिवेदनहरू सार्वजनिक नगरिने प्रचलनमा सञ्चार माध्यमहरूले धमाधम सार्वजनिक गर्न थालेपछि सरकारलाई पनि अनुसन्धान गर्नुपर्ने बाध्यता देखिन थालेको छ। यसले हाइप्रोफाइल कनेक्सन र उनीहरूको कर्मको उजागर होला, यो चासोमा देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।